धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिगणहरू, आदरणीय निर्णायक मण्डल, गुरुवर्गहरू र मेरो कलालाई सुन्दै ताली बजाउँदै हौसला दिन बस्नुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा म सन्दना खनाल कक्षा 9 मा अध्ययनरत छात्राको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सैन महिला JC the speaker of the year 2018 आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा हो हामी चम्कन्छौँ भन्ने शीर्षकमा आफ्ना मनमा लागेका केही विचारहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदय, चम्किन्छौँ चम्किन्छौँ हामी एक आश उमङ्ग सास लिएर, हो त्यही बाटोबाट हिँड्छौँ, हो त्यही बाटोबाट हिँड्छौँ जहाँ गौतम बुद्ध हिँडे, अघि बढ्ने प्रण गर्छौँ बिलगेट जस्तै भनेर, अघि बढ्ने प्रण गर्छौँ बिलगेट जस्तै भनेर। सर्वप्रथम त महोदय, म सानो छँदा मेरो बुबा आमाले भन्ने गर्नुहुन्थ्यो, नानी तिमी भविष्यमा गएर चम्कनुपर्छ है। तर अचम्मको कुरा के थियो भने महोदय, मलाई चम्कनुको अर्थ नै थाहा थिएन। मैले सधैँ सोच्ने गर्थेँ हामी कसरी चम्कने, त्यो हामी कसरी चम्कने सोच्दा सोच्दै मेरा उपस्थित मित्रहरू किन किन मेरो मनमा सधैँ हो म चम्कन्छु, म ठुलो मान्छे बनेर देखाउँछु भन्ने शब्द आएर मलाई सधैँ चम्कन आगमन गर्दै सताइरहन्थ्यो। अनि एक बिहान म गौतम बुद्ध जस्तै ध्यानमा बसेँ अनि मेरो मनमा आयो कि हामी चम्कनको लागि सर्वप्रथम त म एक्लो व्यक्ति म चम्कनु पर्दो रहेछ। चम्कनुको अर्थ एकदमै विशाल रहेछ। आफ्नो मन र मस्तिष्क र सारा जनताहरूको लागि एउटा छुट्टै पहिचान दिने कार्यलाई नै चम्कनु भनिँदो रहेछ। जसरी श्रृङ्खला खतिवडाले आफ्नो देशको नाम राख्न, प्रतिस्पर्धा गर्न आफ्नो हौसला उत्पादन गरिन्, त्यही अदम्य प्रयासलाई नै चम्कनु भनिँदो रहेछ। असल कार्य गरेर ठुलो मान्छे बन्नु नै चम्कनु भनिँदो रहेछ। सभाध्यक्ष महोदय, हो हामी ठुलो मान्छे बनेर देखाउनेछौँ, हो हामी असल मान्छे बनेर देखाउनेछौँ, चाहे उपेन्द्र देवकोटा जस्तै असल डाक्टर बनेर होस् या झमक कुमारी जस्तै साहसी बनेर होस्, तर हामी चम्केर देखाउनेछौँ। जसरी जेसिका कसको जन्मदै हात थिएन, तर पनि उनले आफ्नो खुट्टाको प्रयोग गरेर संसारकै सबैभन्दा पहिलो पाइलट बन्न सफल भएकी थिइन्। आँखा नदेख्ने सगरमाथा चढ्न सक्छन्, हात नभएकाले हवाईजहाज चलाउन सक्छन् भने हामी शारीरिक र मानसिक क्षेत्रमा उत्कृष्ट व्यक्ति अगाडि बढ्न सक्दैनौँ त, चम्कन सक्दैनौँ त? म प्रश्न राख्न चाहन्छु महोदय, अवश्य पनि सक्छौँ। यसरी जेसिका कसको उदाहरण लिँदै नील आर्मस्ट्रङ जस्तै अन्तरिक्षमा पुगे, हो हामी चम्कन्छौँ। सभाध्यक्ष महोदय, हामी हाम्रो देशको एक नागरिक हुनाको नाताले गर्दा अनुराधा कोइराला जस्तै समाजसेवी, लक्ष्मी प्रसाद देवकोटा जस्तै महाकवि अनि फ्लोरेन्स नाइटिङ्गेल जस्तै साहसी बनेर हो हामी चम्कन्छौँ। हामी नेपाली, नेपाल आमाको सन्तति, झुक्दैन झुक्दैन शिर कसै गरी भनी, सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपालीको गान गर्दै सगरमाथा चढी सगरमाथाको चुचुरोमा गर्वको साथ नेपालको झन्डा गाड्दै हो हामी चम्कन्छौँ। हाम्रो देशको ऐतिहासिक राजनीतिक कलङ्कहरूलाई हातको मैला जस्तै धुँदै, कर्णाली नदीको चिसो पानी छुँदै, मेचीको बेगलाई हेर्दै, पशुपतिको दर्शन गर्दै अनि गौतम बुद्धको जन्मस्थल लुम्बिनीको अवलोकन गर्दै नौरङ्गी डाँफी जस्तै नाची सारा जनताहरूमा अनेकतामा एकताको भाव फैलाई हो हामी चम्कन्छौँ। सभाध्यक्ष महोदय, हिजो राति सपनामा मैले 90 वर्षकी बुढी आमा, खुट्टा नभएको बुढी आमा घिस्रिँदै घिस्रिँदै त्यो पल्टेको झन्डालाई उठाएर एउटा युवाको हातमा समर्पण गरेको देखेकी थिएँ। हो त्यही सपनाले गर्दा ममा एउटा जोस आएको छ, ममा जागर आएको छ, त्यसैले हजुर सामु म बोल्न सक्ने भएकी छु। हो सारा जनताहरू पनि यही सपनामा समर्पित रहेर, यही सपनामा केन्द्रित रहेर म चम्कन्छु, मैले आफ्नो बलिदान दिन्छु, म योगदान दिन्छु भनेर विभिन्न क्षेत्रमा अघि बढ्नु पर्दछ, तब मात्र हामी चम्कन सक्छौँ। यसरी हामी सबैले अल्बर्ट आइन्स्टाइन जस्तै अनि अमेरिका र अस्ट्रेलियामा भएका विद्यार्थी जस्तै अगाडि बढ्न सक्यौँ भने हामी पक्कै पनि चम्कन सक्छौँ। त्यसैले म अन्त्यमा भन्न चाहन्छु कि नरुनु हाम्री नेपाली आमा, नरुनु हाम्री नेपाली आमा, हामीहरू दीपमा लम्कन्छौँ। नरुनु हाम्री नेपाली आमा, हामीहरू शान्तिको दीपमा लम्कन्छौँ। श्रम गरी हामी सबै झमक कुमारी जस्तै चम्कन्छौँ। श्रम गरी हामी सबै